मेरो परिचय चाहिँ सबभन्दा पहिला शनिचरा बोट भनेर अब नाम चिनिएको छ होइन, शनिस बोट भनेर नै भन्छ। र ध्रुवे पीडित मेरै बाआमालाई हानेको होइन, पहिला पनि हात्तीले, त्यही भएर मलाई ध्रुवे भनेर अलमाडीमा चिनेको हुनुहुन्छ।
भनेपछि नि यही ध्रुवे हात्तीले पहिला तपाईँको बुवा आमालाई पनि
भनेपछि हजुर यही ध्रुवे, हजुर मेरो बुवा आमालाई पनि घरमै गएर हानेर मारेको थियो हजुर, माडीमा स्कुल पछाडि।
माडीमा होइन त? कति वर्ष पहिला?
लगभग अहिले भयो होला यस्तै 10-15 वर्ष त भयो जस्तो लाग्छ, ठ्याक्कै त्यो अनुमान गर्न सकिनँ मैले।
त्यही एउटै ध्रुवे हात्तीले बाआमालाई र आज हिजो दुईजना गर्दा चारजना परिवारलाई मार्यो है एउटै हात्तीले।
हजुर हजुर हजुर, 4जनाको परिवार हजुर। पहिला पनि मेरै बाआमालाई मारेर अहिले फेरि अब मेरै अब दाइको बुहारीलाई 59 सालमा हो, त्यही त भन्न ठ्याक्कै आएन भन्ने त्यही भन्ने कुरो भयो। त्यहाँ मारिसकेर पनि अहिले फेरि अनि हाम्रै अब दाइको छोराको बुहारीलाई मार्दाखेरि मलाई पनि अब कस्तो कस्तो दुःख लाग्यो। म माडीमा बसेको मान्छे होइन, माडीबाट आएँ। अहिले के भनेको छ सरकारले, अब सरकारले के भनेको छ र अब कसराबाट के निर्णय आएको छ? पहिला पनि त्यस्तै अब ठुलो आन्दोलन भयो होइन, ठुलो ठुलो आन्दोलन भएर माडीको अब 5वटै गाविसहरू, गाविस त के भन्ने र बफर जोनको अफिसहरू जलाइयो। जलाएर पनि अब 10 लाख रुपियाँ पाइन्छ भनेर त्यसरी मलाई नेतासम्म बनाएर लिएर पठाउनु भयो र त्यो पाएको 3-3 लाख रुपियाँ 6 लाख रुपियाँ मध्ये पनि मलाई त्यो पैसा गुमेको थियो। त्यो पैसा मैले पाइनँ।
पाउनु भएन।
10 लाख दिलाउँछु भनेर अब त्यसरी लिएर हिँड्दाखेरि त्यो 10 लाख रुपियाँ पाउन सकिनँ,
दिएनन् त्यति बेला।
कति नै पाउनु भएन त्यतिखेर?
त्यतिखेर पाइएन, 6 लाख मात्र पाइयो हजुर। अनि त्यो छड्के फिल्मको नम्रता श्रेष्ठले 50,000 दिनुभयो, त्यति हो पाएको भनेको। त्यही भन्न मन लाग्छ हजुर। हजुरहरूले प्रश्न गर्नुहोस् म हजुर।
अब चाहिँ अहिले हिजो सहमति भएको त थाहा पाउनु भएको छ तपाईँले।
त्यो मलाई थाहा छैन सहमति के भयो के भएन होइन, म माडीको बासिन्दा।
अनि तपाईँहरूको चाहिँ परिवार बिना सहमति भएको कुरो ठिक छ?
अब
उपस्थिति थियो तपाईँहरूको?
मलाई चाहिँ अब खासै अब त्यो के भन्ने यसमा, अब के निर्णय राख्नुभयो यहाँको वडा अध्यक्षज्यूले अब होइन, के हो कसो हो उहाँले नै जानुन् उहाँसँग।
जे होस् पहिलाको चाहिँ पनि हात्तीबाटै तपाईँहरूकोमा मानवीय क्षति भएको, अहिले पनि हात्तीबाटै मानवीय क्षति भएको छ।
हजुर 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 हजुर। अहिले पनि
अब तपाईँहरूको माग चाहिँ के नि? अब
माग त्यही त भनिहालेँ नि अघि नै मैले, पहिला पनि 10 लाख दिलाउँछु भन्ने अब कुरो भयो। अहिले कति लाखको अब कुरो छ, के छ, के कति दिने भन्ने अब यहाँको वडा अध्यक्षज्यूले के माग राख्नुभयो, सरकारको कर्मचारीले के भन्नुभएको छ, त्यही भन्ने अब मेरो।
पहिला 10 लाख भनिएको थियो, 10 लाख पाइएन।
10 लाख पाइएन हजुर, 3-3 लाखमा टुङ्गाइदियो, 6 लाख रुपियाँ मेरो बाआमाको त्यति मात्र दिनुभयो।
यो घटना चाहिँ हिजो कसरी कति बेला थाहा पाउनुभयो तपाईँले?
हिजो होइन, म आज बिहान पख मात्र थाहा पाएको हजुर, राति थाहा भएन मलाई।
बेलुका राति थाहा भएन।
म पनि खेतीपाती गर्ने किसान मान्छे होइन, आज पनि अब यदि म बिहानै उठेर अब किसै खेतमा गएको भए थाहा पाउँथेन, एकैचोटि अब भर्खरै उठेको थिएँ। त्यहाँको एउटा बहिनीले तपाईँको बुहारी होइन भनेर देखाउनु भयो, देखाउनु भएपछि हो भनेर भन्ने थाहा पाएपछि मैले खेतीपाती गर्न छोडेर म डाइरेक्ट यता आएँ, अटो लिएर यता आएँ।
उहाँहरू माडीबाट यहाँ कसरी आइपुग्नुभयो बस्नलाई?
उहाँहरू यस्तै अब बाआमाकै कारणबाट उहाँ जग्गा जमिन हाम्रो भनेको कति पनि छैन। यो बाआमालाई मार्दाखेरिको पैसा अब 1,20,000 रुपियाँ परेको थियो भागमा, 5जनालाई बाँडेको हामीले, 5जनालाई बाँड्दाखेरि 1,20,000मा अब यही 10 धुर लिनुभएको। मैले खुदै अब जिमबहादुरजी हुनुहुन्थ्यो, यता बन्दीपुरेजी हुनुहुन्थ्यो, उहाँहरूसँग ल जसरी जग्गा किनिदिनु पऱ्यो, उ गर्नु पऱ्यो भनेर त्यसरी जग्गा यहाँ लिइदिनु भयो र यहाँ बस्नुभयो। मैले पनि त्यही बाआमाको पैसाले मैले त्यही बनकट्टा हाम्रै गोदकको मेला लाग्ने ठाउँमा त्यहाँ 10 दहुर लिएको छु र त्यहाँ पनि हात्तीहरू गइरहेको हुन्छ। म एक दिन भात खाँदाखेरि पनि गइरहेको थियो, मैले देखेँ। धन्न मेरो अगाडिको मान्छेलाई मार्थ्यो होला सायद। हामीले नै यताको एउटा बाहुन दाई हुनुहुन्छ मेरो आडमा जस्ट, र मैले देखेपछि खाना खान लाग्दाखेरि त्यसरी अनि देखेपछि कराएँ, कराएपछि ऊ गरेपछि अब साइड लाग्यो हात्ती। र त्यतिखेर आर्मीहरू पनि जानुभयो, जानुभएपछि अनि त्यहाँबाट यताउता लखट्यो।
तपाईँको बुवा आमाको नाम के थियो?
मेरो बुवाको नाम बुधराम बोट र झर्ली बोट, उहाँकै अहिले फेरि मृत्यु भएको यही जुन मेरो जेठा दाइको छोरा बुहारी।
ए, कति वर्षको हुनुहुन्थ्यो बुवा आमा?
बुवा आमा अब 50देखि लिएर माथि नै हुनुहुन्थ्यो,
ए, त्यो पनि घरैमा आएर हात्तीले है, ध्रुवे हात्ती नै हो त्यति बेला नि?
घरमै आएर हजुर, ध्रुव हात्ती नै हो हजुर त्यो।
यो हो हेर्ने मिडिया, हेर्ने मिडिया।